वैशाख महात्माको हामीले 19 अध्यायसम्म कथा वर्णन विस्तार भयो, श्रवण गर्यौँ। सबै श्रोतागणहरूले हजुरहरूले सुनिबक्स्यो। जहाँसम्म कानमा नपुगेको भए हजुरहरूको कानमा यस अमृत कानरूपी जिब्रोमा पर्नेछ। जस जसमा परेको छ हजुरहरूले एक अर्कोमा यस कथालाई फैल्याउँदै लगिबक्सनेछ भन्ने म विष्णु दासको आश छ कि बहुजन कल्याणम बहुजन हिताय बहुजन सुखाय च भनेको छ वेदमा। धेरै सबै प्राणीहरू भए जति सबै प्राणी मानव दानव यक्ष गन्धर्व किन्नर भूत प्रेत 33 कोटी देवता ऋषि ब्रह्मा विष्णु महेश सबै ब्राह्मण थावर नदी समुद्र तलाउ झिल ताल सबै पशुपन्छी जीवित मृतक सबै चर अचर सबैले कल्याण पाउन्, सबैको कल्याणको भाजन होस्। यस भागवत धर्म सत्कर्म वैशाख महात्मा भगवान विष्णुको महात्म्य सुनेर सुनाएर सुनेर सबै श्रोतागणहरू भुक्ति मुक्ति पाइबक्सनेछ। अमूल्य यस जीवन हजुरहरूको सफल हुनेछ भन्ने मैले आशा लिएको छु। उही हजुरहरूको दास सेवक विष्णु प्रसाद रेग्मी हजुरहरूलाई नमन छ, ढोक छ। हे प्रियात्मन सज्जनगण हो, हजुरहरूको कल्याण होस्। भक्त और भगवान की जय। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस वैशाख महात्म्यको जुन हामीले 19 अध्यायसम्म पहिलेका कथाहरूमा हामीले हिजोका दिनहरूमा र आजै पनि श्रवण गऱ्यौँ। प्रातर सेवामा अब यस दिवस सेवामा हामीले सबै पूजाहरू हरिहर अर्चन गरी, गङ्गा स्नान गरी, पितृलाई तर्पण गरी, यमराज धर्मराजलाई तर्पण तिलाञ्जली गरी, गुरुको पूजा आचार्यको गरी, शिवजीको रुद्री जलधारा सबै कर्महरू गरी, सन्ध्या व्रतन सारा गरेर यसपछि भगवानको जुन गर्नुपर्ने नित्य कर्म सबै आफ्नो जात नरनारीको कर्म भएर त्यसपछि यस वैशाख महात्मालाई श्रवण गर्नको लागि सबैलाई एक ध्यान भएर यस वैशाख महात्माको श्रवण गर्दै गर्दै हामी यहाँसम्म आइपुग्यो। अब हामी अहिले 20औं अध्यायमा प्रवेश गरेका छौँ। ओम श्री गणेशाय नमः। अथ वैशाख महात्मा अथ 20औं अध्याय। व्याधौवाच किम जीवा विभुना सृष्टा कोटितो तोथ सहस्रश देहद्वारेण वा सृष्टा सृष्टा सेते विनिश्चितम्। दृश्यन्ते भिन्न कर्माणो नाना मार्गा सनातना नैक स्वभावा एते हि कृत एव महामते। तदेतत् पृच्छते मह्यं विस्तरा तत्त्वतो वद। शङ्खौवाच त्रिविधा जीवसङ्घ हे रजसत्व तमो गुणाः। राजसा राजसं कर्म तामसा तामसं तथा सात्विका सात्विकं कर्म कुर्वन्ते ते यथाक्रमं क्वचिच्च गुणवैषम्य मेते खां संश्रितौ भवेत्। तेनैवोचा वचं कर्म वचं कर्म कुर्वत् फलभागिना। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस वैशाख महात्म्य सत्य कर्म यो भागवत धर्म कथालाई सत्कर्मलाई यो भगवान विष्णु परमात्मा परब्रह्म श्रीहरिको महात्म्यलाई जस्ताको तस्तै श्रवण गर्दै हामी आयौँ। शङ्खदेव महामुनि आज्ञा हुन्छ, जति ज्ञान दिबक्सिन्छ व्याधा फेरि प्रश्न गर्दै सोध्दै निवेदन गर्दै अगाडि व्याधा बढ्नुहुन्छ। व्याधाले भन्नुभयो, विभु परात्माले हजारौँ अथवा कोटियौँ जो जीवहरू सृष्टि गर्नुभयो, के उहाँले शरीरद्वारा सृष्टि गर्नुभयो अथवा अरू नै कुनै निश्चित उपायले सृष्टि गर्नुभयो? हे गुरुदेव ब्राह्मण देवता, यो आज्ञा होस् भनेर व्याधाले शङ्खदेव मुनिलाई निवेदन गरिबक्स्यो। हे महामती मुनि, किन यी जीवहरू कोही सनातनी कोही नाना सम्प्रदायमा लागेका भिन्न भिन्न कर्मवाला देखिन्छन्? प्राणी विश्वमा देश देशमा भिन्न भिन्न कर्मवाला देखिन्छन्, एकै एउटै देशमा पनि विभिन्न कर्म धर्मवाला देखिन्छन्। के कारणले गर्दा यी एकै स्वभावका भएनन्?
यस्तो सोध्ने भएको मलाई विस्तारपूर्वक यसकारण यो यस्तो भएको हो भन्ने प्रश्न खुलाई ती कुरा आज्ञा गरी बताइबक्स्योस्। तब शङ्खमुनिले भने, यी जीव समुदाय आफ्नो गुण अनुसार रजोगुणी, सत्वगुणी र तमोगुणी तीन प्रकारका छन्। रजोगुणवाला राजस कर्म गर्दछन्, तमोगुणवाला तामस कर्म गर्दछन् र सत्वगुणवाला सात्विक कर्म गर्दछन्। कहीँ कहीँ यी गुणहरूको छ्यासमिस भएमा गुण अनुसारको कर्ममा पनि विषमता तलमाथि हुन्छ। हे प्रियात्मन सज्जनगण हो, त्यसैले उच नीच कर्म गर्नेहरू कर्म अनुसारको फल प्राप्त गर्छन्, भोग्ने हुन्छन्। कहीँ सुख, कहीँ दुःख र कहीँ दुवै भोग्दछन्, सुख दुःख। गुणैको विषमताले गर्दा नै मनुष्यहरू यी सुख दुःखादि पाउँछन् भनेर व्यास महर्षिले शौनकादि मुनीश्वरहरूलाई आज्ञा भयो। सबै नरनारीलाई सम्बोधन गरिबक्स्यो। प्रकृतिमा रहेका यी जीवहरू, प्राणीहरू यिनै तीन गुणहरूले बाँधिएका छन्। सत्व, रजो, तमो गुणले बाँधिएका छन्। गुण र कर्मको अनुसारले कर्मको फल उल्टो पल्टो हुन्छ, यो विद्वानहरूलाई जाहेरै छ। तिनै गुण र गुण अनुगुणको प्राचुर्यले गर्दा यी मनुष्यहरू प्रकृति स्वभावमा प्राप्त हुन्छन्। प्रकृतिस्थ मनुष्यहरू प्रकृतिका गुण र कर्महरूले ढाकिएका हुन्छन् र प्राकृतिक गति नै प्राप्त गर्दछन्। प्रकृतिको नाश कदापि कहिल्यै हुँदैन, हुन सक्दैन। प्राकृतिको नाश परिवर्तन बदलिरहने हो, नाश हुन सक्दैन। तमोगुणीहरू सदा तमोगुणी वृत्तिको काममा रहन्छन्, अर्थात् नीच कर्म गर्ने हुन्छन्, गर्छन्। एकदम दुखी, निर्दयी, निठुर, क्रूर र झगडा रगडाले नै जीवन बिताउने हुन्छन्। राक्षसदेखि लिएर पिचासम्मका प्राणीहरू तामसी गति प्राप्त गर्दछन् भनेको जान्नु प्रियात्मन सज्जनगण हो। त्यसकारण रिस र क्रोध तामस नल्याउनु, लुकाएर पनि भित्र नराख्नु। रजोगुणीहरू र रजोगुण र तमोगुण मिलेकी बुद्धि भएमा पाप क्रममा कर्ममा प्राप्त हुन्छ। सत्वगुणले स्वर्ग प्राप्त गर्न सक्दछ र कतै कतै पापले नरकको यातना पनि भोग्नु पर्दछ। यसै कारणले यी अभागीहरू बार बार जन्म लिन्छन्, त्रिगुण मायामा भुमरिरहन्छन्, भुलिरहन्छन्। हे प्रियात्मन सज्जनगण हो, धर्मात्मा, दयालु, प्रभावशाली ती मनुष्यहरू शरीर छुटेपछि वैकुण्ठ गएका हुन्छन्, वैकुण्ठ जान्छन्। यिनै गुण र मिश्रित गुणले गर्दा नै प्राणीहरू भिन्न भिन्न कर्म गर्ने, अनेक किसिमका रूप धर्ने, अलग अलग बुद्धि भएका हुन्छन्। तिनीहरूको गुण र कर्मको अनुसार नै महाप्रभु विष्णु भगवानले आफ्नो रूप अनुसार फल मिल्ने कर्महरू एक एक गरी गराउँछन्, भोगाई बक्सिन्छ, गराई बक्सिन्छ, गराउँछन्। सबै मनोरथहरूले टन्छ। विष्णु भगवानका लागि विषमता र घृणा केही कुराको छैन, सबै समानता छ भगवानलाई, छैन। यी विष्णु समान तरहले भगवान विष्णु समानताले सृष्टि स्थिति र नाश गरिबक्सिन्छ, गर्छन् भगवानले, गर्छन्। आफ्नो गुण र अनुगुण अनुसार यी जन कर्मका फलभागी हुन्छन्। हे प्रियात्मन सज्जन हो, जस्ता किसिमले बगैँचामा रोपेका सबै वृक्षहरूका उप समान वर्षा मेघबाट हुन्छ, समान वर्षा हुन्छ त्यहाँ, त्यस्तै भगवान पनि सबैमा, सबै प्राणीमा पुत्रवत पालना गरिबक्सिन्छ। भगवान पनि सबैमा समान होइबक्सिन्छ, कृपा समान भएर गरिबक्सिन्छ। भगवान कृपालु, दयालु, मायालु होइबक्सिन्छ। परन्तु एउटै कुलबाट, यानि कि सुनिबक्स्योस् प्रियात्मन सज्जनगण हो, हे शौनकादि मुनीश्वर हो, गुरु आज्ञा हुन्छ व्यास महर्षि, परन्तु एउटै कुलोबाट सेचिएका वृक्ष बोट बिरुवाहरू हाँगा बिगा नमिलेका भिन्न भिन्न रूपका हुन्छन्, तर बगैँचा लगाउनेमा कहिल्यै पनि घृणा र विषमता हुँदैन, कहिल्यै हुँदैन। प्रियात्मन सज्जनगण हो, यस श्रोतागणहरू हो, त्यस्तै भगवानमा पनि घृणा र विषमता हुँदैन। तब व्याधाले भन्यो, हे मुनि, पूर्ण भोगवाला मनुष्य भुक्ति सृष्टिकालमा, संहारकालमा अथवा स्थितिकालमा कहिले हुन्छ, कहिले पाउँछ? सृष्टि संहार र स्थितिको समय कति होला, कति हो, त्यो पनि बताई बक्स्यो। हे ब्राह्मण, भगवानको यो चेष्टा सृष्टि पालन संहारको विस्तारपूर्वक मलाई आज्ञा होस्, यो समय आज्ञा होस्, विधि नियम आज्ञा होस् भगवानको भनेर व्याधाले सोधी बक्स्यो। शङ्खदेव मुनि आज्ञा हुन्छ। शङ्खदेव मुनिले आज्ञा भयो, हे व्याधा, 4000 युगले ब्रह्माको एक दिन हुन्छ अनि ब्रह्माको रात पनि त्यति नै समयको हुन्छ। यसको दिन रात दुवै मिलेर एक दिन हुन्छ। सुनिबक्छु प्रियात्मन सज्जनगण हो, त्यस्ता 15 दिनको एक पक्ष र दुई पक्षको एक महिना हुन्छ। 2 महिनाको एक ऋतु हुन्छ, एक 3 ऋतुको एक अयन हुन्छ। तब एक अयन हुन्छ, 2 अयनको एक वर्ष हुन्छ। त्यस्ता 100 वर्ष जब बित्दछ, यी ब्रह्माका बित्दछन्, तब त्यति समयमा लाई ब्रह्मकल्प भन्दछन्, यानि कि ब्रह्मको आयु भन्दछन् समय। वेद जान्नेहरूले वेदमा लेखिएको कुरा यस्तो छ प्रियात्मन सज्जनगण हो, वेद जान्नेहरूले त्यति समयलाई नै ब्रह्माको पहिलो कल्प हो भन्ने भनेका छन्। वेदमा यो वचन भनेका छन्। मानवका दैनन्दिन र महाप्रलय गरी 3 किसिमको प्रलय हुन्छ। सबभन्दा पछि ब्रह्माको लय हुँदा बाह्य प्रलय अर्थात् महाप्रलय हुन्छ भन्छन्। ब्रह्माको एक मुहूर्त 2 घडीले मनुको प्रलय हुन्छ। यसै गरी कर्मले 14 प्रलय बित्ता एक दैनन्दिन लय हुन्छ भन्छन्। प्रियात्मन सज्जनगण हो, अझै म प्रलयको स्थिति कहन्छु भनेर व्यास महर्षि आज्ञा हुन्छ शौनकादि मुनीश्वर सबै श्रोतागणहरूलाई। प्रत्येक मन्वन्तरमा तिनै लोकको नाश हुन्छ। हे प्रियात्मन सज्जनगण हो, तर यो मन्वन्तरी नाशमा चाहिँ प्राणी मात्रको नाश हुन्छ, अरू सबै रहन्छ, संसारको नाश हुँदैन। यस नाशमा संसार पानीले डुब्छ प्रियात्मन सज्जनगण हो, र पछि फेरि जस्तो थियो उस्तै हुन्छ, सुकेर फेरि देखिन्छ पृथ्वी, सृष्टि चल्दछ हुन्छ। मन्वन्तर प्रलय सकिएपछि फेरि यो मन्वन्तर 14 मन्वन्तर प्रलय सकिएपछि फेरि चेतन प्राणीहरूको उत्पत्ति हुन्छ। हे व्याधा, दैनन्दिन लयमा चाहिँ लोकसहित सबै प्राणीको नाश हुन्छ। ब्रह्माजी सुतेपछि सत्यलोकलाई छाडेर चेतन प्राणी र अचेतन पदार्थ सारा दिक्पाल सहित सबै लोक नासिन्छन्, महाप्रलयमा नासिन्छन्, अत्यान्तिक महाप्रलयमा नासिन्छन्। तत्त्वाभिमानी देवताहरू सबै ब्रह्मलोकमा जान्छन्, ब्रह्मलोक गएर रहन्छन् र ब्रह्मज्ञान नभएका, तत्त्वज्ञान नभएका प्राणी प्रकृति देवीमा रहन्छन्, प्रकृतिमा रहन्छन्, मायामा रहन्छन्, मूल प्रकृतिमा रहन्छन् भनेर विद्वान ज्ञानी तत्त्ववेत्ताहरूलाई जाहेरै छ। अनि सत्यलोकमा रहेर सुतेका जति सबै बस्दछन्, मस्त भई सुतेका जति कल्पभरि नै त्यहीँ सुतिरहन्छन्, बसिरहन्छन्। रात बितेपछि ब्रह्माजीले फेरि पहिले झैँ सृष्टि गर्नुहुन्छ। प्रियात्मन सज्जनगण हो, ब्रह्माण्डको फेरि सृष्टि हुन्छ। सृष्टि हुँदा भगवानले फेरि ऋषि देवता पितृ, ऋषिलोक देवतालोक पितृलोक धर्म, ऋषि देवता पितृलोक धर्म भिन्न भिन्न कर्म वर्ण धर्म फेरि चक्रधारी भगवान विष्णुको 10 अवतार उत्पन्न हुन्छ। यसैले संसार चलाउँछ। यो श्रीमद् भागवतमा विदितै भएको कुरा हो, जो विद्वान पाठकहरूलाई जाहेरै छ, विदितै छ। यो सब नियमले हुन्छ, नियमले हुन्छ, यो सब नियमले हुन्छन्। त्यस्तै अरू पनि धेरै देवता र ऋषिहरू कल्प पर्यन्त ब्रह्माजीबाट बार बार सृष्टि भइरहन्छन्। पहिलेका भक्त यानि कि मुक्त भएका जीवहरू, राजाहरू, साधुहरू र जो सिद्धि प्राप्त गरेका सिद्धहरू, सिद्ध प्राप्त पाएकाहरू, सिद्धि पाएकाहरू परम पदमा पुगेका छन् र बस्छन्, पुग्छन्। ती सबै तिनै ब्रह्माजीका साथसाथै फेरि जाग्दछन्, सृष्टि कार्यमा फेरि पृथ्वीमा आउँछन् र सत्यलोकमा गएर रहन्छन् तिनीहरू भनेको जान्नु। भक्त और भगवानमा प्रेम भएपछि कहिल्यै छुट्दैन, प्रगाढ हुन्छ भनेको जान्नु। हे प्रियात्मन सज्जनगण हो, त्यस त्यस राशिमा जानेहरू, त्यस्ता त्यस्ता शुभ लोकमा जानेहरू फेरि उसै उसै नाम रूपले उहीँ उहीँ जान्छन्। वैदिक कर्मिष्ठहरू पनि त्यसै गतिमा प्राप्त हुन्छन्। ती सबै दैत्यहरूको पनि नारकीय स्थान छन्, नर्कतिर जान्छन्। तमोगुणी रिसाहरू, दुष्टहरू, पापीहरू नरकतिर जान्छन्। धार्मिकहरू स्वर्गतिर जान्छन्। पाप पुण्य भगवानलाई समर्पण गरेका निष्काम कर्मयोगीहरू परमधाम वैकुण्ठ जान्छन्, गौलोक जान्छन्। तिनीहरूको पनि राशि स्थान स्थिति छ, राशि स्थिति छन्। जो उस नामका अरू अरू नामका पनि आफआफ्ना कर्मले जन्मन्छन्। ती त्यस्तै त्यस्तै काम गर्नेवाला हुन्छन्, अरू हुँदैन। जस्तो स्वभाव छ त्यस्तै कर्म गर्छन्, त्यस्तै हुन्छन्। ब्रह्मवादी देवताहरूको पनि सृष्टिकाल र त्यस्तै मुक्तिकाल बताउँछु, एक चित्त भएर सुन प्रियात्मन सज्जनगण हो भनेर व्यास महर्षिले शौनकादि मुनीश्वरलाई आज्ञा भयो। त्यस्तै देवर्षि नारदले यहाँ अम्बरीश राजालाई आज्ञा हुन्छ। देवदेव ईश्वरको एक झिम्काइमा ब्रह्माको एक कल्प बराबर हुन्छ भनिन्छ। यो सत्य छ, वेदको वाक्य हो, वचन हो। त्यस कल्पका अन्त्यमा देवताका पनि देवतामा श्रेष्ठ भगवानको उन्मेष अर्थात् झिम्म पछिको झिम्काई, झिम्म पछिको आँखा खोलाइ हुन्छ। झिम्मको बाद आँखा खोलेपछि भुँडीभित्र राखेका लोकहरूलाई फेरि सृष्टि गर्ने भगवान विष्णुको नारायणको इच्छा ईश्वरको हुन्छ। जसै इच्छा भयो भगवानको, तब भगवानले आफ्ना पेटभित्र सृष्टि गर्न योग्य मुक्त अमुक्त शरीर त्याग गरेका अनेक किसिमका सारा जीव समुदायलाई देखे र सुतेका जागेका सारा हर तरहका तमोगुणीहरू पूर्वकल्पमा विधिपूर्वक शरीर त्यागेकाहरू मनुष्य लगायत सारा प्राणीहरू जीवनमुक्त र अमुक्तहरू जति पूर्वकल्पमा भएका विमुक्तहरू त्यस्तै ब्रह्मा आदि देवतादेखि मनुष्य पर्यन्तका सारा प्राणी विष्णु भगवानको भुँडीभित्र रहँदा पनि ध्यानमा लीन नै रहन्छन् भनेको जान्नु प्रियात्मन सज्जनगण हो। त्यस हुनाले भगवानको नाम रूप सम्झिनुपर्छ। यो सत्कर्म वैशाख भगवान यो को परमात्माको महात्माले हजुरहरूलाई भक्तिमान बनाइदिनेछ। अन्मेष भनेको आँखा खोलाइको पहिलो भागमा अन्मेष भनेको आँखा खोलाइ हो। आँखा खोलाइको पहिलो भागमा चार व्यूह रूप आत्मावाला भगवान पहिले छ गुणवाला भएर व्यूहहरूमा प्राप्त भएका वासुदेव रूपले ब्रह्मालाई साम्राज्यको मालिक बनाई भुक्ति मुक्ति दिएर महाविभुले त्यसका बाद महात्माहरूलाई सायुज्य मुक्ति दिएर साम्राज्य दिएर वासुदेव रूपले वासुदेव रूपले ब्रह्मालाई सायुज्य नामको मुक्ति दिइबक्स्यो। ब्रह्माजीलाई वासुदेव रूपले भगवान परमात्मा विष्णुले सायुज्य नामको मुक्ति दिइबक्स्यो। सायुज्य नामको मुक्ति दिएर महाविभुले त्यसका बाद महात्माहरूलाई सायुज्य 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 तत्त्वज्ञान दिएर र कसैलाई सारूप्य मुक्ति दिएर तब विभुले कसैलाई सामिप्य आफैसँग बस्न पाउने सामिप्य मोक्ष मुक्ति दिएर आफ्नो समीपको वास दिएर त्यस्तै कसैलाई यथायोग्य सालोक्य मुक्ति दिएर आफ्नो लोकमा सधैँ बस्न पाउने गराइदिएर भगवान जनार्दनले सकल लोकलाई अनिरुद्रको वशमा राखेर हेर्नुभयो र अनि प्रद्युम्नको वशमा दिएर सृष्टि गर्नमा मन दिनुभयो। तब स्वयं भगवानले माया, जया, कीर्ति, शान्तिलाई बिहा गर्नुभयो। भगवान विष्णु नारायणले बिहे गर्नुभयो। चतुर्व्यूह, पूर्ण गुण, वासुदेव, व्यूहग यो रूपले क्रमैले माया, जया, कीर्ति, शान्तिले युक्त भएका महाविभु परमेश्वर नै चतुर्व्यूहात्मक भनिनुहुन्छ। हे प्रियात्मन सज्जनगण हो, सारा मनोरथले परिपूर्ण भगवानले भिन्न भिन्न कर्म र आश्रय भएको लोक सृष्टि गर्नुभयो। यो ब्रह्माण्ड लोक सृष्टि गर्नुभयो। आँखा हेराई खतम भएपछि झिम्म गर्ने बेलामा फेरि आँखा चिम्लने बेलामा भगवान विष्णु योगमायामा आश्रय लिएर सङ्कर्षण व्यूहमा रहेर यो सारा चर अचर सृष्टिलाई नाश गर्नुहुन्छ। ब्रह्मा आदि देवताहरूले र योगीहरूले पनि गर्नै नसक्ने, सोच्नै नसक्ने यी सब कहिएका कामहरू उस महात्मा भगवानका सोचिने गरिने छन्। तब व्याधाले भन्यो, भागवत धर्म भनेको के हो? भागवत धर्म भनेका के हुन् र के केले विष्णु भगवान खुसी हुनुहुन्छ? हे मुनि, अब म ती कुराहरू सुन्न चाहन्छु, कहिबक्स्योस्। तब शङ्खदेव मुनिले आज्ञा गरिबक्स्यो, जुन धर्मले चित्त शुद्ध हुन्छ, जुन धर्म साधु सज्जनहरूको उपकार गर्ने हुन्छ, जो धर्म वेद श्रुति स्मृतिले कहिएको छ, जो धर्म कुनै पनि सत्शास्त्रले निन्दा नगरिएको हुन्छ र यदि त्यो निष्कामको छ भने त्यस धर्मलाई सात्विक भागवत धर्म हो भन्ने जान। हे प्रियात्मन सज्जन श्रोतागण हो, जान। जो काम र जो कामना रहित गरिने धर्म छ, यदि त्यो व्यवहार भए पनि त्यसलाई, व्यवहारिक भए पनि त्यसलाई सात्विक धर्म भन्दछन्। सबै प्राणीको भलो हित हुने कामलाई सात्विक धर्म भन्दछन्। ती धर्महरू पनि वर्ण र आश्रमको विभागले गर्दा चार प्रकारका छन्। फेरि ती चार प्रकारका धर्म पनि प्रत्येक नित्य, नैमित्तिक र काम्य गरी तीन प्रकारको मानिएको छ। नित्य धर्म, नैमित्तिक धर्म र काम्य धर्म गरी तीन प्रकारको धर्म मानिएको छ। ती सबै आफ्ना आफ्ना धर्महरू जब विष्णुमा समर्पण गरिन्छन् निष्काम भावले शरणागति भएर परमात्मामा ईश्वरमा, तब ती सब सात्विक धर्म यानि कि भागवत धर्म, कल्याणकारी सात्विक भागवत धर्म कहिन्छन्। जो धर्म इच्छा पूर्तिका लागि गरिएका छन् र देवतालाई अर्पण गरिन्छन् ती राजस धर्म कहिन्छन्, रजोगुणी धर्म कहिन्छन्। यक्ष राक्षस पिशाच आदि देवयोनिलाई खुसी पार्ने, खुसी गर्ने, प्राणी मात्रमा निर्दयी हिंसा प्रधान भएका निन्दनीय घिन लाग्दा जो धर्म छन् ती धर्मलाई तामसी धर्म यानि कि तामस धर्म कहिन्छन् भन्दछन्। हे प्रियात्मन सज्जनगण हो, सत्वगुणी मानिसहरू विष्णुलाई खुसी तुल्याउने, भगवान परब्रह्म नारायण परमात्मालाई खुसी गराउने कल्याणकारी सात्विक धर्महरू कामना रहित भएर रोजै रोजै जो गर्दछन् ती भागवत धर्म कहिन्छन्। र यस सात्विक कर्म, सत्य कर्म, सत्कर्म यानि कि भगवान परमात्माको महात्म्य कहिन्छन्। यही महात्म्यलाई भागवत धर्म भनिन्छन्। निष्काम परोपकार निशुल्क सेवा भएमा त्यो भागवत धर्म कहिन्छ। जसको चित्तमा सधैँभरि विष्णु रहन्छन्, परमात्मा विष्णु रहन्छन्, जसको जिब्रोमा सधैँ हरिको नाम जिब्रोको टुप्पामा रहन्छन्, जसको हृदयमा हरिका चरण कमल रहन्छन्, तिनै भगवानका भक्त कहिन्छन्। प्रियात्मन सज्जनगण हो, तिनै प्राणी नरनारी भगवानका प्रिय प्रिय दास्य भक्त, सख्य भक्त, वात्सल्य भक्त, सख्य भक्त कहिन्छन्। जो जन सधैँ असल आचरण मात्र गर्दछन्, जो प्राणी मात्रको उपकार परोपकार गर्नेवाला छन्, जो सधैँ नै ममता मेरो मेरो पनले रहित छन्, हीन छन्, तिनै मनुष्य भगवानका भक्त कहिन्छन्। भागवत धर्म मानेको यानि कि भागवत धर्म कहिन्छ। त्यस्ता व्यक्तिलाई नै भक्त भनेर भनिन्छ वेदमा। जो मनुष्यको शास्त्रमा, गुरुमा, साधु सन्त सज्जन जनमा र यस वैशाख महात्म्य रूपी सत्कर्ममा विश्वास छ र जो हमेसा विष्णुका भक्त छन् तिनै मानिस भगवानका भक्त कहिन्छन्। हे प्रियात्मन सज्जन वृन्द, मानव समाज, हे सज्जनगण हो, हे श्रोतागणहरू हो, जुन श्रुति स्मृतिले वेद पुराणले कहिएका धर्म छन् ती धर्म शाश्वत कहिन्छन्। विष्णुका प्रिय यस्ता शाश्वत धर्म जसका प्रिय छन् ती भगवानका भक्त ठानिन्छन्। जस्तो नपुंसकका लागि सुन्दरी स्त्रीहरू बेकार छन्, त्यस्तै ती विषयका आसक्त चित्त भएकाहरूका लागि पनि सारा देशको घुमाई, सारा कर्मको देखाई, सारा धर्मको सुनाई बेकारको हुन्छ, बेकारको हुन्छ। किनकि भगवानका भक्त साधु जनहरूको दर्शनले मात्र सज्जनहरूको मन पग्ली जान्छ, पग्ली जान्छ। चन्द्रमाको चान्दनी पाएर चन्द्रकान्त पहाड यानि कि पत्थर झैँ कहिलेकाहीँ चञ्चल मन पनि असल सत्शास्त्रको श्रवणले, भगवानको यस वैशाख महात्म्यले, परमात्माको महात्म्यले, श्रवणले, सत्शास्त्रको श्रवणले विषयहरूबाट विरक्तिएर मुक्ति मार्गमा, मोक्ष मार्गमा लागे झैँ साधुहरूको सङ्गतले सज्जनको मन पग्लन्छ। साधुहरूको सङ्गतले, ज्ञानीहरूको सङ्गतले, सज्जन पुरुषहरूको सङ्गतले पाप रहित मन भएका प्राणी हुन्छन्। सूर्यका किरणको सङ्गले सूर्यकान्त पत्थर झैँ चम्किलो भएर रहन्छन्, रहन्छ। भगवानको तत्त्वज्ञान बोध महात्म्य भागवत राम्रो बुझेपछि चम्किलो भएर भक्त नरनारी रहन्छन्, रहन्छ। जीवात्मा चम्किलो भएर रहन्छ। कामना इच्छा नभएका जनहरूले जुन धर्म श्रद्धापूर्वक उपासना गरिन्छ, उपासना गरिन्छ। र जो सधैँ विष्णुलाई प्रिय लाग्ने धर्म छ, यस महात्म्य वैशाख महात्म्य सत्कर्म भागवत धर्म प्रिय लाग्ने धर्म छ, त्यो भागवत धर्म यो मानिन्छ, भागवत धर्म मानिन्छ। यस लोकमा र परलोकमा पनि, शरीर छँदा र शरीर छुटेपछि पनि, यस लोकमा र परलोकमा पनि फल दिने ती धेरै धर्म देखिए, तर विष्णुलाई खुसी गराउने, सबै दुःख पाप ताप छुटाउने धर्म सूक्ष्म छन्, सबैले जान्दैनन्। खरानीमा छोपिएर राखेको आगो झैँ, बहुत धुलो चकमकले निकालेको अग्नि झैँ प्रयत्नले अरण्य काष्ठले निकाल्नु पर्दछ। छुटाउने धर्म सूक्ष्म छन्। सबै शास्त्र वेद पुराण इतिहासहरूको सार निकालेर साराको हित होस् भन्ने इच्छाले यस वैशाखमा गरिने धर्म भागवत धर्म हो। हे प्रियात्मन सज्जनगण हो, क्षीर समुद्रमा भगवान विष्णुले यस सत्य कथा रमालाई भन्नुभयो। त्यसपछि नारद ऋषिलाई आज्ञा गर्नुभयो र स्वयं रमानाथ विष्णु परमात्माले ब्रह्मालाई आज्ञा भयो, ब्रह्माले नारदलाई र विशेष गरेर रमालाई भन्नुभयो भगवान विष्णुले यो सत्य कथा वैशाख महात्मा। बाटामा छायाको प्रबन्ध गर्नु, पौशाला चलाउनु, पङ्खाले हम्की दिनु, बाटामा आवश्यक पर्ने चिज यात्रीलाई बटुवालाई फ्रीमा दिनु, छाता जुत्ता दान गर्नु, धन हुनेले कपुर र बास्ना आउने वस्तु प्राणीहरूलाई दिनु, दान दिनु, बापी कुवा पोखरी बनाउनु, खनाएर सबै प्राणीलाई प्यास मुक्त गर्नु, प्यासीलाई पानी पियाउनु, बापी कुवा पोखरीमा बसेर पानी प्यासीलाई पियाउनु, साँझ पख पन्ना सरबत पियाउनु, सबै प्राणीलाई बटोहीलाई गरिब दुखीको रक्षा गर्नु, उखुको रस दिनु, साग बास आफ्नो शक्ति अनुसार पाप नाश गर्ने, अझ विशेष गरेर रोग नाश गर्ने गुण भएको पान खुवाउनु, सब प्राणीलाई बसेर पान खुवाउनु, विद्वान ब्राह्मणलाई, सन्तलाई, दुखी दरिद्रीलाई, बन्धुलाई, बटोहीलाई खुवाउनु, बाटामा थाकेको बटोहीलाई मसलादार नुन मिलाएको मोही पियाउनु, मोही पियाउनु, मालिस गरिदिनु गोडामा, ब्राह्मणका चरण धोइदिनु, त्यो ब्राह्मणको चरण धोएको जल आफ्नो शिरमा सेचन गर्नु, जबै जन्म जन्मको जानी नजानी गरेका सबै पापहरू तापहरू नाश भए, गङ्गा स्नान गरेको फल भए, भोग कामनाको इच्छा भए राजा हुन्छ, अर्को जन्ममा रानी हुन्छ, भोग चाहना इच्छा नभए निष्काम भावना भए लक्ष्मीनारायण मिली वैकुण्ठ लाभ गौलोक परमधाम प्राप्त हुन्छ। गुन्द्री काम्लो खाट दान दिनु, गाई दान दिनु, पाप नाच्नका लागि मह मुछेको तिल दान दिनु, साँझ पख उखुको लाक्रा र काँक्रो दान गर्नु, पितृहरूको निर्माणका लागि रसायन तागतिला पदार्थको दान गर्नु। यस वैशाख महिनामा भगवानको प्रिय यस वैशाख महिनामा यस वैशाख महात्मालाई श्रवण गर्नु र वैशाख महिनामा यी धर्म विशेष गरेर गर्न भनिएका छन्, जो मैले अगाडि वर्णन विस्तार गरे। हे विद्वान राजा अम्बरीश भनेर नारद ऋषिले आज्ञा भयो। बिहान सूर्योदय भित्रै बग्ने पानीमा नदी झिलतालमा नुहाएर ब्राह्मणहरूले कहिएको कथा सुन्नु अनि नित्य कर्महरू सकेर मधुसूदन भगवानको पूजा गर्नु र एकाग्र चित्तले वैशाख महात्म्यको यो परमात्माको कथा सुन्नु, अरूलाई सुनाउनु र वैशाखभरि तेल जिउमा नघस्नु, 8 वर्ष नागेका 80 वर्ष नपुगेका निरोगीले नघस्नु, जेठदेखि 11 महिना घसे हुन्छ, पाप लाग्दैन। वैशाखभरि तेल नघस्नु, काँसको भाँडामा धनी भए पनि नखानु, पत्तामा खानु है।
पत्तामा खानु, महिनाभरि नसके नि अन्तिम 3 दिन त खानु, त्रयोदशी, चतुर्दशी, पूर्णिमा पत्तैमा खानु, काँसको भाँडामा नखानु। भविष्यमा निषेध गरिएका खानेकुरा र बेकारको बकवाद त्यागिदिनु। कोहीसँग झै झगडा बकवास वैशाखमा नगर्नु। सके त 365 दिन कहिल्यै पनि बकवास झगडा कोहीसँग नगर्नु। आफ्नो काम गर्नु, आफ्नो सत्य बोल्नुपर्ने कुरा बोल्नु, चुपचाप रहेर भगवानको रूप नामको ध्यान गर्नु। हे प्रियात्मन सज्जनगण हो, ध्यान गर्नु, ध्यान गर्नु, बकवाद नगर्नु, बकवाद त्यागिदिनु। अलाम्बु, गाजर, लसुन, तिलपिट्टा, कान्छी, फुटतोरिया, सोहीको साग, कलिङ्ग सोइजन, लुँडेको साग नखानु, नखानु। भुस नहटाएको गहत र मसुरो पनि नखानु। भान्टा, कलिङ्ग, कोदो पनि त्याग्नुपर्छ वैशाखको लागि। अनि कन्दनीको साग, कुसुम र मुला पनि नखानु, वैशाखमा नखानु। प्रियात्मन सज्जनगण हो, डुम्री, बेल अनि लिसोडाको फल पनि त्याग्नुपर्छ यस वैशाख महिनामा। जान्ने विद्वानले त्याग्नुपर्छ पनि। यस भगवानको प्रिय वैशाख महिनामा विद्वान जान्ने मानिसले जनले एकदम यस्ता चिजहरू जुन वैशाखमा भगवानको महात्म्य लागेको बेलामा त्यागिदिनुपर्छ, खानु हुँदैन। यी मध्ये कुनै एउटा पनि चिज झुक्केर या जानी नजानी खायो भने त्यो अवश्य चाण्डाल हुन्छ, कुकुरको कुकुर्नीको जन्म पाउँछ। हे लक्ष्मी भनेर भगवान विष्णुले आज्ञा भएर त्यसपछि 100 जन्मसम्म किरा फट्याङ्ग्रा भइरहन्छ, खानु हुँदैन। विद्वानले जाने, नजाने त मान्छे त भइरहन्छन्, भए होस् भन्छन्, थाहै छैन पर्छन्। जान्ने विद्वानले नर होस् नारी होस् उनले खानु हुँदैन। अरू 11 महिनामा खाए पाप लाग्दैन, कलो परे आफ्नो खाइआएको भए पाप लाग्दैन, तर वैशाखमा त टम्मै पाप लाग्छ, खानु हुँदैन। किरा फट्याङ्ग्रा भइन्छ यति साग खानाले भने किन खाइदिने, वैशाखमा नखाइदिने? यसबारेमा कुनै सोच्ने विचार्ने काम छैन ब्रह्माजी भनेर भगवान विष्णुले ब्रह्मालाई आज्ञा भयो। स्वयं ब्रह्माले नारद ऋषि देवर्षिलाई आज्ञा भयो। मधु दानवलाई मार्ने, मधु कैटभ दानवलाई मार्ने भगवानको प्रतिमा प्रीतिका प्राप्तिका लागि, प्रीतिका लागि वस्त्र र दक्षिणाले युक्त भएको सबै अलङ्कार आदिले आफैले पूजा गरिएको मधुसूदन भगवानको प्रतिमा फोटो रूप स्वरूप शालिग प्रतिमा ब्राह्मणलाई चढाउनु, दान गर्नु वैशाख शुक्ल द्वादशीमा। यस वैशाखको शुक्ल पक्षको द्वादशीमा जसले जलले भरिएको घडा, शीतल जलले भरिएको घडा, लगाएको पान, पाकेका फल र प्रशस्त दक्षिणा सहित गरेर दही अन्न खुब दान गर्नु। हे प्रियात्मन सज्जनगण हो, छाता दान, जुत्ता दान दिनु अनि ब्राह्मणहरूलाई दही भात खुवाउनु। सके महिनै दिन खुवाउनु, नसके एक दिन त बोलाएर आफूलाई हो नि वैशाख महात्मा सुनाउने तत्त्वज्ञानी ब्राह्मणहरूलाई बोलाएर भोजन गराउनाले यी विष्णु रूपी लक्ष्मी नारायण रूपी ब्राह्मण यिनले वैकुण्ठ लैजान्छन्, पक्कै लैजान्छन्, आफू गएका छन् त अरूलाई लैजान्छन् भन्ने विश्वास हुन्छ भनेर महर्षि वेदव्यासले शौनकादि मुनीश्वरलाई आज्ञा भयो। आज्ञा गरिबक्छु। हे प्रियात्मन सज्जनगण हो, सज्जनगण हो, ब्राह्मणलाई दही भात खुवाउनु, ठन्डा जल प्याउनु, पान चपाउन लगाउनु र उपयुक्त दक्षिणा टक्र्याउनु गोडामा ढोगेर, हे ब्राह्मण देवता मेरा सबै हीन भएका कर्महरू सफल गरिबक्स्योस्, मेरो लक्ष्मीनारायण हजुर नै होइबक्सिन्छ भनेर ब्राह्मण दम्पतिलाई चरणमा दण्डवत गरेर पुरुषले नारीले प्रणाम गरेर निहुरेर गर्नु। र धर्मराजलाई खुसी गर्नका लागि पनि यसरी म यी सब दान गरिरहेको छु, हे यमराज, हे धर्मराज, हे चित्रगुप्त, यस दानले यमराजको खुसी होइबक्स्योस् भन्नु, धर्मराज यमराज खुसी होइबक्स्योस् भन्नु। त्यसका बाद अपसव्य भएर जनाईलाई अपसव्य गराएर नाम गोत्र उच्चारण गरी पितृहरूलाई नदीमा नुहाएकै ठाउँमा तिल कुश लगेर तर्पण दिनु। पितृलाई यमराज धर्मराज चित्रगुप्त देवी देवता सम्झेर पूर्वमा तर्पण गर्नु, दक्षिणमा पश्चिममा उत्तरमा गरेर अनि बिचमा लक्ष्मीनारायणलाई पछि गर्नु। पितृहरूको तृप्तिका लागि दिएको यो दही अन्न अक्षय होस्, पितृलोकमा सधैँ अक्षय नसकिने होस्, अक्षय भनेको कहिल्यै नसकिने होस् भनी दान दिनु। श्रेष्ठ ब्राह्मणलाई विचार गरेर बुझेर बोलाएर प्रेमपूर्वक भगवान विष्णु सम्झेर दान दिनु। त्यसै गरी गुरुहरूलाई पनि दान दिएर पछिबाट तलका वाक्य भन्दै मन्त्र भन्दै विष्णुलाई पनि चढाउनु। सबै पत्रम पुष्पम फलफुल वस्त्र द्रव्य भेटी वस्त्र भगवान विष्णुलाई जल अन्न चढाउनु। शीतल जल दक्षिणा पान मसाला र फलहरूले भरिएको अति उत्तम काँसको भाँडामा रहेको दही अन्न वस्त्रमाला भेटीघाटी सहित विष्णुलोक पाउनको इच्छाले तपाईँ लक्ष्मी नारायण भगवान विष्णुलाई दिन्छु भनी टक्र्याउँछु भनी यस्ता प्रकारले टक्र्याएर भगवान विष्णुमा चरणमा समर्पण गरेर निवेदन गरेर आफ्नो शक्ति अनुसार बाल बच्चा हुने कथा वैशाख महात्मा सुनाउने ब्राह्मणलाई गाई पनि दान दिनु। सबै आडम्बर देखौवापन छोडेर घमण्डले रहित भएर यस्ता प्रकारले जो वैशाख महिनाको व्रत गर्दछन् त्यो मानिस नरनारी सबै पाप ताप अपराधहरूले रहित भएर आफ्ना सयकुलको उद्धार गरेर, हे प्रियात्मन सज्जनगण हो, प्राणीहरूले हेर्दा हेर्दै सारा जीवात्माले हेर्दा हेर्दै सूर्यमण्डललाई छिचोली माथि योगीहरूले पनि बडो मुस्किलले पाइने विष्णुको परमधाम गौलोक परमधाम प्राप्त गर्दछ। व्याधाले सोधिएका विष्णुलाई खुसी पार्ने वैशाख महिनामा समस्त धर्महरूलाई शङ्खले परमात्मा भगवानका महात्म्य भागवत धर्म सत्कर्म रूपी कथा यसरी वर्णन विस्तार गरिरहेकै बेलामा त्यसै क्षण पाँचवटा हाँगा भएको सामने रहेको बरको ठुलो रुख भुइँमा धड्याम लड्यो। कथा श्रवण हुँदा हुँदै शङ्खदेव मुनि र व्याधाको यो यस वैशाख महात्माको सङ्गम कथा श्रवण कथारूपी नदी बग्दा बग्दै ढडाम बरको रुख ढल्यो र टोड्कामा कहिलेदेखि बसेको कुनै एकदम कालो सर्प त्यस रुखबाट निस्केर टोड्काबाट निस्केर पाप योनिमा जन्मेको शरीरलाई तुरुन्तै त्यागेर त्यो नम्र भई हात जोडेर शङ्खदेव मुनि ऋषिका सामु रहँदो भयो भन्ने सम्मका कथा यस 20औं अध्यायबाट। त्यस साँप जब मोक्ष भएर परमधाम वैकुण्ठ गयो, यस्तो वैशाख महात्मा सुन्दा सुन्दै सर्प भए, बिच्छी भए, भ्याकुता भए, कुनै पनि हात्ती गैँडा पशु पन्छी चराचुरुङ्गी कोही पनि यस कथा श्रवण गर्नाले जीवित होस् या मृतक होस् वैकुण्ठ गएका छन्, गए जाँदैछन् र जानेछन्। हे शौनकादि मुनीश्वर भनी स्वयं हाम्रा गुरु वेदव्यासले आज्ञा गरिबक्स्यो। त्यस नैमिषारण्य क्षेत्रमा त्यसै सत्य कथा भागवत धर्म जो सत्कर्म वैशाख महात्मा परमात्माको विष्णुको महात्मा श्रीहरि परमात्माको महात्मा ल्याएर अम्बरीश राजालाई नारद ऋषिले पान गराइबक्स्यो। जुन यही कथालाई जनकपुरमा मैथिल राजा जनकलाई ब्रह्माजीका नाति वशिष्ठका पुत्र श्रुतदेव ब्राह्मणले कथा सम्पूर्ण वैशाख महात्मा सम्बोधन गरेर सम्झाइ बुझाइ बक्स्यो। सबै नरनारी कृतार्थ भए, पुरस्कृत भए र सुनेर बुझेर सबै वैकुण्ठ गए, सत्यधाम प्राप्त गरे। सबैले प्रेत योनिबाट मुक्त भए। जो प्रेत भएर दुःख भएका दिवंगत मृतक दिवंगत आत्माहरूले चिर शान्ति सद्गति प्राप्त गरे र सबैको कल्याण भयो। भन्नुहोस् धर्मराज यमराज की जय, चित्रगुप्त की जय, सकल प्राणीका पितृदेवहरू की जय, 33 कोटी देवता की जय, यस ब्रह्म स्थान की जय, यस ब्रह्म पुण्यभूमि की जय, सनातन वैदिक धर्म की जय, भक्त और भगवान की जय, वैशाख महात्मा को जय, गुरु आचार्यहरूको जय, श्रोता और भगवान की जय, जय जय श्री राधे गोविन्द। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब वासुदेव भगवानको नाम सङ्कीर्तन गरौँ। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दते श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। बोलिए परमात्मा लक्ष्मी नारायण भगवान की जय, भक्त और भगवान की जय, जय जय श्री राधा माधव। ओम शान्ति शान्ति शान्ति। ओम सर्वात्मा दिनुहुन्छ कर्म फल जो त्यही मात्र हो पाइनु। ओम पाइल्यौ सुख भोग मानिस भनी व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भए सोही पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए। बोलिए सत्य धर्म व्रत कथा की जय, वैशाख महात्मा को जय, भक्त और भगवान की जय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतो क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण। श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण। श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण। कृष्ण झुला गाइरहनु होला, कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
नारायण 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 गाओ, नारायण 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 गाओ, नारायण गाउँदा गाउँदै वैकुण्ठमा जाओ। नारायण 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 गाओ, नारायण गाउँदा गाउँदै वैकुण्ठमा जाओ। सधैँ हामीलाई काम, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई काम, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। हो मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला आइसक्यो कहिले जप्ने राम। राम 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 भनिदिनु होला, दुई दिनको राम छाया यो चोला। राम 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 भनिदिनु होला, दुई दिनको राम छाया यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय इत्यभयम्। ओम शान्ति शान्ति शान्ति। मंगल भवन अमंगल हरे, प्रभु दशरथ अजिर बिहारी। जगमंगल गुण ग्राम राम के तानी मूर्ति। गौरी जय जन धर्म धर्म के राम राम कहिजे जमुहाई, दिनहीन पाप पुंज समुहाई। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम। हो।